कहाँबाट को बोल्दै हुनुहुन्छ नि?
म सिन्धुलीबाट एम कुमार मगर।
एमजी केशव कुमार सुनाउनुहोस् अनि सिन्धुलीको खबर पनि सुनाउनुहोस् हामीलाई है।
हाम्रो सिन्धुलीतिरको नयाँ नौलो खबर सुनाउनु पर्दा हल्का तिहार लागिरहेको छ भन्नुपर्छ दाजु।
हजुर, हल्का मात्र लक्ष्मी पूजा आइसक्यो अनि तपाईँ चाहिँ हल्का तिहार लगाइदिने, अलिक बढी लगाइदिनु न त। छोरा मान्छेको त जोस हुन्छ, जाँगर हुन्छ होइन, हुन्छ नि त, एउटा फुर्तिलो हुन्छ, देउसी भैलो खेल्ने हुन्छ, रमाइलो हुन्छ, प्लान हुन्छ, के हुन्छ के हुन्छ, इत्यादि हुन्छ, हरेक हुन्छ नि होइन र?
हजुर हुन्छ दाजु, त्यो त हुन्छ।
ल, आज आउनुभयो, आज लक्ष्मी पूजा मनाउनुहुन्छ होला सायद होइन? अब यसपालिको तिहार चाहिँ कसरी मनाउने प्लानमा हुनुहुन्छ तपाईँ?
हामी अब यसपालिको तिहार अब भोलिदेखि चाहिँ देउसी खेल्ने प्लान छ दाजु।
हजुर,
अब बिस्तारै बिस्तारै राम्रै हुन्छ होला तिहार पनि भन्छु म चाहिँ।
राम्रै होस्, शुभकामना छ।
हजुर,
आफ्नै केयर गर्नुहोला, स्वास्थ्यको पनि ख्याल राख्नुहोस्। ह्याप्पी तिहार छ, कसलाई सम्झिने हो, शुभकामना सन्देश सहित सम्झिनुहोस्।
फर्स्ट अफ अल त हजुर दाइको लागि भन्न चाहन्छु ह्याप्पी तिहार भन्नलाई।
ओके,
त्यसपछि काठमाडौँतिर हुने दादा दिदी अङ्कल आन्टी, जापानमा हुने दिदीलाई ह्याप्पी तिहारै दिदी भन्न चाहन्छु।
हजुर
साथीहरू सम्झना गर्दा माधव कुमार मगर, देवदास मगर र मदन लुङ्गेली मगर भन्दै छुट्टिन्छु दाइ। नमस्ते, नमस्कार।
नमस्ते। उहाँ हुनुहुन्छ, हामीलाई सम्झना गरेर जानुभयो, हजुरलाई विशेष धन्यवाद म दिन चाहन्छु। यो समयमा हामीलाई रामलाल सुमनले चाहिँ ह्याप्पी दीपावली भन्नुभएको छ, हजुरलाई पनि धन्यवाद छ। त्यसै गरी हामीलाई टेकराम सुनारले पनि ह्याप्पी दिवाली भन्नुभएको छ, कविता सी मगरले पनि ह्याप्पी दीपावली भन्नुभएको छ। भर्खरको मैले कार्यक्रमको क्लिप्स या मेरो फेसबुकमा हालेको थिएँ, त्यहाँ कमेन्ट गर्नुभएको, म त्यहाँ कमेन्ट पढ्थेँ किनकि ताजा हो नि त है। यो समयमा कोही साथी, नमस्ते हजुर,
नमस्ते दाइ,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
रामेछापबाट मन्दिरा भण्डारी।
मन्दिराजी, आवाज सानो आयो त, मान्छेको आवाज सानो हो कि खाजा कम खाएर सानो आएको, या प्राविधिकबाट प्रब्लम हो या नेटवर्किङ सिस्टम प्रब्लम हो, के हो बताइदिनुहोस्।
ठुलै आवाजमा बोलिरहेको छु दाइ।
ए, ठुलै आवाज बल्ल आयो मन्दिराजी। अनि के छ मन्दिरा भण्डारीको खबर?
मेरो खबर एकदम ठिक छ, दाइ हजुरको के छ?
एकदम मेरो पनि ठिक छ। अनि हजुरको ठेगाना चाहिँ कहाँ हो?
खाँडा बिना सिंहरी।
ए, खाँडादेवी 9 पेङखोरी है।
हजुर
यो अङ्ग्रेजीबाट ठाउँको नाम चाहिँ भन्न मिल्दो रहेछ है,
हजुर।
भन्ने भए त हजुरले अङ्ग्रेजीबाटै भनिदिनुहुन्थ्यो होला है।
खै
तपाईँको नाम अङ्ग्रेजीबाट भन्नुहोस् त के रहेछ?
अङ्ग्रेजीबाटै हुँदैन दाइ।
ए ल ठिक छ त्यसो भए। अनि तिहार छ आज, लक्ष्मी पूजा, यो यसपालिको तिहार कस्तो हुन्छ हजुरको, कसरी मनाउने छ योजना?
त्यस्तो खासै योजना त भएको छैन, ठिक ठिकै हुन्छ होला।
योजना भनेको अलिक बुझेन कि साथीले, योजना भनेको हुन्छ नि त, अब योजना भनेको यसपालि चाहिँ मेरा दाईहरूलाई मेरो भाइहरूलाई यसरी मनाउँछु, यस्तो यस्तो लुगा किनिदिन्छु, यस्तो कपडा किनिदिन्छु, यसरी टिकी लगाइदिन्छु, मेरा दाजुभाइहरू यो ठाउँमा गएको थिए, यो ठाउँबाट यसरी आउँदैछन्, त्यही भएर पनि अलिकति रमाइलो हुन्छ कि, या चाहिँ मेरो दाइभाइ अहिले नजिक छैनन् त्यो भएर चाहिँ टिका लाउनु पाइनँ, या चाहिँ हुन्छ नि मेरा दाइभाइहरू सानै छन्, त्यो सानो भाइलाई खुसी भएर टुपुक्क टिका लगाइदिन्छु भन्ने एउटा योजना त हुन्छ नि तपाईँहरूको। यो यस्तो योजना चाहिँ मैले मागेको हो कि हजुरहरू सामुको।
दाईहरू बाहिरतिर हुनुहुन्छ, त्यही भएर दाइ यसपालि तिहार छैन भन्नुपर्छ।
अनि रहन्छ त कसरी राम्रै हुन्छ भन्नुहुन्छ नि, आफ्नो दाजुभाइ नै रहन्छ, कसरी रमाइलो हुने भयो त अब। तर खासै ठिक होइन, बाहिर भनेको ढोकाबाट बाहिर निस्केर हेर्नुहोस् देखिहाल्नुहुन्छ, बाहिर भएको दाइहरूलाई त भित्र बोलाएर टिका लगाइदिनुहोस्, के छ र होइन?
हजुर,
कि देशै बाहिर भन्नुभयो हो?
देश बाहिर हुनुहुन्छ भने
ल ठिक छ, यो पनि रमाइलो हो, पन्च लाइन है। ल ठिक छ, ह्याप्पी तिहार छ जस्तो भए पनि होइन, अब टिका लाउनै रहन्छ होइन, तर आफन्तहरू ठुलो बुवा सानो बुवाको छोरछोरीलाई त लाउने होला नि होइन?
नै यसपालि लगाउँदिनँ भन्नुपर्छ।
ए ठिकै रहन्छ, ठिकै रहन्छ, त्यही पनि त अरूको लैलैमा लागेर अरूले हँ भन्यो भने म पनि अँ अँ भनिदिन्छु भनेर हजुरले लैलै मिलाएर मेरो पनि ठिक छ, मेरो बिन्दास हुन्छ, रमाइलो हुन्छ, राम्रो हुन्छ भन्न लाग्नु भएको छ होइन?
त्यस्तो होइन।
ल होइन भने कस्तो हो त भनेर क्वेसन म सोध्दिनँ, किनकि समय अभाव छ। हजुरलाई शुभकामना सन्देश दिनुहोस्, परदेशी दाजुहरूलाई मरुन्जेल सम्झिनुहोस्।
हस् हुन्छ, विशेष त दाइ हजुरको लागि ह्याप्पी तिहार भन्न चाहन्छु अनि हाम्रो प्राविधिक दाइ लगायत रेडियो तिफटी अल स्टाफहरूको लागि ह्याप्पी तिहार भन्न चाहन्छु। विशेष त मेरो प्यारो दादा कुवेततिर हुनुहुन्छ, दादा प्रवीणलाई ह्याप्पी तिहार दादा भन्न चाहन्छु। दादा नवीनलाई नि ह्याप्पी तिहार भन्न चाहन्छु। जो जतिले यो प्रोग्राम सुन्दै हुनुहुन्छ सम्पूर्णलाई ह्याप्पी तिहार भन्दै छुट्टिन्छु दाइ, नमस्ते।
नमस्ते। उहाँ हुनुहुन्थ्यो मन्दिरा भण्डारी, खाँडातेपीबाट हुनुहुन्थ्यो, उहाँलाई धन्यवाद छ। हजुरको जे छ त्यही भन्नु होला, हामीले त्यही खोजेका हौँ है मित्रहरू। लोलीमा लोली मिलाएर मेरो ठिक छ, मेरो त बिन्दास छ भन्नु पाइएन नि त होइन। हजुर बिरामी भएर सानो स्वरले बोलेर आउनु भएको छ, म त बिन्दास छु दादा भनेर आउनु त भएन नि, जे छ त्यही भन्नु पऱ्यो है। त्यही त हामीले सोधेका हौँ त, हजुरका कस्तो छ यो पालिको प्लान, कसरी मनाउने योजना छ तपाईँको, त्यही त हामीले खोजेका हौँ नि। नत्र भने त कार्यक्रममा आएर परिचय दिनुहोस्, सम्झिनुहोस् भने भइ त गयो, अब त्यही भन्नु पर्ला होइन। कोही साथी नमस्ते,
हेलो दाइ नमस्ते,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सिन्धुली चैनपुर सुनकोशी 6
चैनपुर। नाम?
मनोज कार्की।
मनोजजी, के छ खबर सुनाउनुहोस् हामीलाई।
ठिक छ दाइ, आज धेरै बेलमा तपाईँसँग बोल्न पाएँ, त्यसैमा खुसी छु दाइ।
हामी पनि एकदम खुसी छौँ। यति खुसी त न आज थिएँ, न भोलि हुन्छु, न भोलि कहिले हुन्छु, न कहिले पनि हुँदैन म पनि।
हिजो
यति खुसी भएँ नि तपाईँको फोन आएर। अनि मनोजजी, खाजा लिनुभयो त?
हजुर हजुर भइसक्यो दाइ। हजुरको?
एकदम भयो। चैनपुरतिर त तिहारको रौनक होला है?
ठिकै छ दाइ, ठिकै छ।
ठिकै छ। लक्ष्मी पूजासम्म ठिकै भएको, कहिले तिहारको भोलिपल्ट ठिक हुन्छ है? राम्रो चाहिँ, अलि राम्रो चाहिँ
अहिलेसम्म चाहिँ अब अहिलेदेखि चाहिँ सुरुवात भनौँ न, आजबाट
सुरुवात। ल, सुरुवात हुँदै रहेछ। कहिलेबाट देउसी खेल्न जानुहुन्छ तपाईँ?
अब भोलिबाट होला।
ल, भोलिबाट देउसी खेल्न जानुहुँदो रहेछ। अब हजुरलाई ह्याप्पी तिहार छ, राम्रोसँग स्वास्थ्यको ख्याल गर्नुहोला, चिसो बढेको छ, चिसो लाग्ला है।
हजुरलाई पनि दाइ।
देख्नुभयो मैले कति केयर गर्दै रहेछु तपाईँको।
हो त दाइ, दाइहरूले भाइहरूलाई नगरेर त हुँदै भएन दाइ।
त्यही त भने। ल, हजुरलाई ह्याप्पी तिहार छ 2082 सालको, राम्रो होस्, रमाइलो होस् है। अनि योजना चाहिँ कस्तो छ तपाईँको टिकाको चाहिँ हुन्छ नि त? अब त्यो त गाउँघरमा दाजुभाइ आफ्ना आफन्त छिमेकीहरू आफन्त साथीसँगै मिलेर खेल्ने रमाइलो छुट्टै हो। तिहारकै भाइ टिकाकै प्रसङ्गमा चाहिँ कस्तो हुन्छ यसपालिको योजना के छ तपाईँको?
हो, यसपालिको चाहिँ ठिकै छ दाइ, हाम्रो लागि ठिकै छ।
दिदी आउँछन्, टिका लगाइदिन्छन्, दक्षिणा खाममा हालेर 5 रुपियाँ 50 पैसा दिने, बास होइन, सक्यो, डाल सेट होइन।
सक्यो, हजुर हजुर हजुर
ल, हजुरले सम्झना गर्नुहोस् आफ्नो आफन्तलाई। सम्झना भनेको चाहिँ शुभकामना सम्झना है।
हजुर
स्वरूप हस्।
हस् दाइ। मलाई हजुरलाई सबभन्दा पहिला हजुरलाई पनि सम्झिन चाहन्छु दाइ,
हजुर, thank you.
Happy Tihar भन्दै मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई फिकल 4 बस्ने निर्मला र सब यो चैनपुर गाउँको सम्पूर्णलाई ह्याप्पी तिहार भन्दै छुट्टिन चाहन्छु दाइ।
ओके, हस्, ह्याप्पी तिहार छ।
हस् नमस्ते।
मनोज कार्की हुनुहुन्थ्यो चैनपुर सिन्धुली।